सृष्टिकर्ता जगतको मालिक परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी उद्धार शान्ति केन्द्र नेपालमा रहनुहुने आदरणीय हामी सम्पूर्णको अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी यसै शाखामा रहनुहुने लिडरज्यूहरू, आज प्रोग्राम चलाउनुहुने म्याम हजुर, मादल बजाएर भजनमा उत्साहित बनाउनुहुने सर हजुरहरू, ईश्वरका पवित्र सन्तानहरू, निर्दोष सन्तानहरू, सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर एकमुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी विदेशमा रहनुहुने श्रीराम सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज परमात्मा परमेश्वर पिताको आत्मा भएर हामी सम्पूर्णलाई आत्मासँग कनेक्सन परमात्माले गराउनु भएको छ। परमात्मालाई हामीले फुलपाती चढाए जस्तै हामीले समस्या चढाएका छौँ। परमात्माले हाम्रो समस्या लिनुभएको छ। समस्या जति परमात्माले मलाई देऊ, खुसी जति तिमीहरू ल्याऊ, आनन्द जति तिमीहरू ल्याऊ, कष्ट जति मलाई चढाइदेऊ, रोग जति मलाई चढाइदेऊ, शोक जति मलाई चढाइदेऊ, दलिद्रपनहरू मलाई चढाइदेऊ, सही जीवन सही मार्ग तिमीहरू ल्याऊ। मेरो बच्चाहरू तिमीहरूको पासमा मेरो आनन्द नै तिमीहरूलाई दिएको छु, मेरो खुसी तिमीहरूलाई दिएको छु। स्वर्गको पिता तिम्रो पिता तिम्रै पासमा छु, तिम्रो पिता सबै कुराको भण्डारै छु, त्यो भण्डारै तिमीहरूको पासमा दिएको छु, त्यसलाई सही सलामत चलाऊ भनेर परमात्मा भन्नुहुन्छ। यस्ता भला र यस्ता नम्र यस्तो प्रेमिलो परमात्मा परमेश्वर पितालाई शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। झुम्म नपर्नुहोस्, उत्साहित हुनुहोस्। परमात्माको आशीर्वाद हामीले सम्पूर्णले पाएका छौँ। माल पाएपछि चाल पाउनुपर्छ भनिन्छ नि, त्यस्तै हामीले एकदम अमूल्य कुरा पाएका छौँ, अनमोल कुरा पाएका छौँ, अनमोल रत्न पाएका छौँ। सुन हिरा मोती भन्दा पनि अरू अमूल्य जीवन पाएका छौँ। त्यसैले परमात्मा भन्नुहुन्छ सबै कुरा तिमीहरूलाई केही कुराको अपुग छैन, सबै कुरामा मैले सम्भव तुल्याएको छु। सबै कुरा तिमीहरूको आत्माभित्र बसेर तिमीहरूलाई मैले सबै सकारात्मक कुराहरू म स्वयं भएर प्रकट गर्नेछु परमात्मा भन्नुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई प्रार्थना गरेर सोचेर मलाई मागेर मेरो शब्दद्वारा बोल। संसारको कुरा सबै फेल हुन्छ, जीवनमा आनन्द मिल्ने कुरा मात्रै बोल। सुन्नमा धेरै सुन तर बोल्नलाई थोरै बोल। बोल्नलाई धिम हौ, सुन्नलाई चनाखा हो परमात्मा भन्नुहुन्छ। त्यसैले हामी परमात्माले दिएका वचन अनुसार, हामीलाई परमात्माले दिएका शिक्षा अनुसार, परमात्माले दिएका संस्कार अनुसार, परमात्माले दिएका हरेक मार्गदर्शनमा दिनुभएका कुराहरू हामीले प्रयोग गरिराख्यौँ भने सबै कुराहरू परमात्माले नष्ट गर्नुहुन्छ, असल कुरा ईश्वरले प्रकट गर्नुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्मा परमेश्वर पिताले भन्नुभएको छ, नडराऊ, चिन्ता नगर, तिम्रो पासमा म छु। केहीको फिक्री नगर, तिम्रो पासमा म छु। जे कुरा चाहिन्छ असल कुरा माग, असल कुरा प्रार्थना गर। त्यसैले तिमीहरू लडेको ठाउँमा उठाउने हात मेरो छोटो छैन, तिमीहरू लडेको ठाउँमा उठाउने हात मेरो छोटो छैन। जस्तै तिमीहरूले आत्माको रीतिले, आत्मिक रीतिले जब मेरो आत्माद्वारा प्रार्थना गर्छौ भने त्यो प्रार्थना गरेको सुन्ने कान मेरो बाक्लो छैन। तिमीहरू जहाँ जस्तै अनकन्तरमा बसेर तिमीहरूले प्रार्थना गरे तापनि मैले सबै प्रार्थना तिमीहरूको पुकार मैले सुनिसकेको छु। तिमीलाई मैले चुनेर ल्याएको छु, तिम्रो पुकार सुनिसकेको छु, तिमीले गरेको प्रार्थना अनुसार मैले काम प्रकट गरिसकेको छु। संसारमा विकराल समस्या आयो भने त्यो समस्यालाई नहेर परमात्माले मैले गरेको प्रार्थना सक्सेस गरिसक्नुभयो।
मैले गरेको पुकार परमेश्वरले सुनिसक्नुभयो, मलाई परमात्माले आशीर्वाद दिइसक्नुभयो, मलाई परमात्माले निरोगी बनाइसक्नुभयो, मलाई परमात्माले धनको जीवन, धनी जीवन बनाइसक्नुभयो, मलाई परमात्माले शान्तिको जीवन प्रकट गरिसक्नुभयो भनेर हरेक सकारात्मक कुरा घोषणा गरिरहु। जुन अनकन्तरमा बसेर तिमीहरूले त्यो शब्द प्रयोग गर्छौ, बोल्छौ, तब त्यो काम भइसकेको हुन्छ, मैले काम गरिसकेको हुन्छु। तिम्रो जीवनमा धैर्य गर, विश्वासलाई धैर्य गर, विश्वासलाई अरू तिमीहरूले निरन्तर तिमीहरू अगाडि बढिराख, धैर्य गर, त्यसलाई पालना गरिराख। सधैँभरि तिमीहरूको कष्ट नाश हुँदै जान्छ। सधैँको लागि तिमीहरूको जीवनमा भएका कष्ट, आपद, विपद नष्ट हुँदै जान्छ। उन्नति प्रगतिमा मैले बदल्दै गएको हुन्छु। तिम्रो पासमा मैले रिजल्ट दिइसकेको छु, परमात्मा भन्नुहुन्छ। त्यसैले हामी परमात्मा परमेश्वर पिताको रिजल्ट लिएका छौँ, परमात्मा परमेश्वर पिताको सर्टिफिकेट लिएका छौँ, परमात्मा परमेश्वर पिताले दिनुभएका रिजल्ट, परमात्मा परमेश्वर पिताले दिनुभएका सर्टिफिकेट के हो त? हिजोको दिन क्यान्सर थियौँ, आज क्यान्सर छैन। हिजोको दिन पीडित थियौँ, आज पीडित छैनौँ। हिजोको दिन गरिब थियौँ, आज गरिब छैनौँ। धन वरिपरि नहोला, धन औलत दौलत नहोला, तर हाम्रो मनमा चाहिँ भने धनको औलत दौलत भएको भन्दा पनि, धनले ओतप्रोत भएको भन्दा पनि हामी स्वर्गको सम्पत्तिले ओतप्रोत छौँ, हामी स्वर्गको सम्पत्तिले आनन्दित छौँ, हामी स्वर्गको सम्पत्तिले एकदमै खुसी हुन जानेका छौँ। धन्यवाद ईश्वर, थोरै भए पनि तपाईँले धेरै काम गरिसक्नुभयो भनेर हामीले सकारात्मक कुरा घोषणा गर्न जानेका छौँ सबैजनाले। त्यसैले परमात्मा भन्नुहुन्छ, सबै कुरामा तिमीहरू सबै कुराबाट मैले तिमीहरूलाई सचेत राखेको छु, सबै कुराबाट तिमीहरूलाई मैले सुरक्षा राखेको छु, शरीरको सुरक्षा राखेको छु, धनको सुरक्षा राखेको छु, आत्माको सुरक्षा राखेको छु। कारण तिमीहरूलाई अशान्ति थियो भने मैले शान्तिमा बदलेको छु। सबै कुराबाट मैले तिमीहरूलाई उच्च राखेको छु। उच्च कुरालाई हेर, तुच्छ कुरालाई नहेर। हरेकका मुख भएर तुच्छ कुरा आउँछन्, हरेकको आत्मा भएर शैतानले दुर्व्यवहार गरेको होला, तर त्यो दुर्व्यवहारलाई नहेर, तुच्छ शब्दलाई नहेर, कमी कमजोरी कुरालाई नहेर, यताउता ब्याकबाइटिङ कुराहरू, ठोक्काउने, जुदाउने, बजाउने यस्ता विकृति फैलेका कुराहरूलाई नहेर, तिमीहरूलाई उच्च राखेका कुरालाई हेर, आशीर्वादमा बदलेको कुरालाई हेर, तिमीहरूले जीवन पाएको कुरालाई हेर, जीवन पाइसकेको घोषणा गर्नेहरूको लागि सबै कुराबाट मैले मुक्त गराएर जीवन साथसाथै मैले धन पनि, आत्मिकता पनि, महिमा पनि, सबै कुरा मैले प्रकट गरेर दिएको हुन्छु। तिम्रो जीवनमा मैले आमाको पेटमा गर्भमा हुँदाखेरि मैले आँखा मात्रै बनाइनँ, मुख मात्रै बनाइनँ, नाक मात्रै बनाइनँ, कान मात्रै बनाइनँ, फोक्सो मात्रै बनाइनँ, हड्डी मात्रै बनाइनँ, नसा मात्रै बनाइनँ। मैले तिम्रो अङ्ग प्रत्यङ्गमा जे जे कुरा चाहिन्छ त्यही त्यही कुरा आमाको पेटमा हुँदा मैले सबै कुरा प्रकट गरेँ भने अहिले चाहिने जीवनमा तिमीलाई सबै कुरा चाहिएको जीवनमा निरोगी जीवन, शान्ति जीवन, धनको जीवन, मेलमिलापको जीवन, हरेक महिमाको जीवन महिमित तुल्याउनको लागि तिमीहरूले गनगन गर्नै पर्दैन। सबै कुराबाट मैले उच्च राखिसकेको छु। परमात्मा अहिले जीवनसाथी बिहे गर्नुपर्छ, जीवनसाथी चाहिन्छ भने जस्तै आदमलाई ईश्वरले सृष्टि गर्नुभयो, तब फेरि आदमको साथमा हव्वा पनि चाहिन्छ भनेर परमात्माले सुहाउँदो जोडी सबै ठाउँमा खोज्नुभयो। तब सबै ठाउँमा खोज्दा काहीँ पनि आदमलाई सुहाउँदो जोडी भेटाउनु भएन। तब आदमलाई मस्त निन्द्रामा पार्नुभयो। मस्त निन्द्रामा पारेपछि परमात्माले आदमको हड्डी चाहिँ एउटा निकाल्नुभयो। मस्त निन्द्रामा पारेर एउटा हड्डी निकाल्नुभयो। तब त्यो हड्डी निकालेपछि त्यो हड्डी निकालेको ठाउँमा चाहिँ हामी त डाक्टरको पासमा गयौँ भने हड्डी निकाल्यौँ भने कुनै ठाउँमा काटेको छ भने अपरेसन गर्नुपर्छ। तर परमात्मा परमेश्वर पिताले आदमको एउटा पातोको हड्डी निकाल्नुभयो। तब त्यो हड्डी निकालेको ठाउँमा मस्त निन्द्रामा पारिदिनु भयो। मस्त निन्द्रामा पारेपछि के गर्नुभयो त? उहाँको हड्डी निकालेको ठाउँमा मासुले भरिदिनु भयो। मासुले भरिदिनु भयो। अनि आदमको लागि सुहाउँदो एउटा जोडी उहाँको करङद्वारा निकालेर चाहिँ उहाँको जोडी बनाउनु भयो। त्यसैले आज परमात्मा परमेश्वर पिताले हरेक समयमा परमात्माले आदमको करङले चाहिँ हव्वा बनाउनु भयो। त्यसैले आज परमात्मा प्रमेश्वोर पिता को योजना अनुसार सृष्टि भए अनुसार नै परमात्माले अहिले हरेक कुराहरूलाई हामीले भोगिरहेका छौँ। त्यसैले श्रीमती आफ्नो आमा बुवालाई भन्दा पनि, आफ्नो परिवारलाई भन्दा पनि, आफ्नो आफन्त एकदमै मिल्ने साथी भन्दा पनि, आफ्नो आमा बालाई नै प्रेम नगरिकन आफ्नो श्रीमतीलाई सबैले प्रेम गर्नुहुन्छ नि। कारण अर्धाङ्गिनी आफ्नै शरीरबाट बनेका थिइन्, आफ्नै शरीरबाट बनेकाहरू सधैँभरि योग्यका हुन्छन्। मलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्माले भन्नुभएको छ कि मेरा सन्तानहरू सबै कुराहरूमा तिमीहरू उच्च छौ, सबै कुरामा तिमीहरू ज्ञानी छौ अनि बुझ्ने छौ, तिमीहरू सबै कुरा बुझाउन सक्छौ, मेरो आशीर्वाद पाएका छौ। संसारको आशीर्वादले यो कुराहरू ज्ञान पाइँदैन, बुद्धि पाइँदैन। संसारमा त बनेका अन्नलाई फेरि रोपेर फसल लिनुभएको छ, तर खुद एक दाना अन्न बनाउने त कोही व्यक्ति हुनुहुन्न नि त। जस्तै विद्वानले पनि, जस्तै साइन्स पढेकाले पनि, जस्तै बुद्धिजीवीले पनि एक गेडा कोदाको दाना बनाउन सक्नुहुन्न। जस्तै पढे लेखेको धनी विज्ञ व्यक्तिले पनि एउटा गेडा धान बनाउन सक्नुहुन्न, एउटा गेडा मकै बनाउन सक्नुहुन्न, एउटा काठ भएको काटेर चिरेर काठ फलेकले चाहिँ के गर्नुहुन्छ, दराज बनाउन सक्नुहुन्छ, खाट बनाउन सक्नुहुन्छ, तर काठै सृष्टि गर्न त सक्नुहुन्न। डाक्टरले उपचार गर्नुहुन्छ, अरूको ब्लडहरूलाई सारफेर गर्नुहुन्छ, फुटेको हड्डीलाई मेडिसिन गर्नुहुन्छ, प्लास्टर गर्नुहुन्छ, अनि तन्किने भागको मासुलाई काटेर अर्को ठाउँमा अपरेसन गर्नुहुन्छ। तर डाक्टरले खुद एक पिस मासु त बनाउन सक्नुहुन्न, डाक्टरले खुद एक टुक्रा हड्डी त बनाउन सक्नुहुन्न, डाक्टरले खुद एक थोपा ब्लड त बनाउन सक्नुहुन्न। हामीले परमात्मा प्रमेश्वोर पिता अन्धेका पिता हुनुहुन्छ, तर उहाँले देखेका सबै काम गर्न सक्नुहुन्छ भनेर घोषणा गरेका शब्दले आज सबैजनाले जीवन पाउनुभएको छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्मा प्रमेश्वोर पिताले भन्नुभयो आकाश होस् बोल्नुभयो, आकाश भयो। जगत होस् भन्नुभयो, जगत भयो। तब आज हामीलाई चुन्नुभयो परमेश्वरले, तिमीहरूका रोग निको होस् परमेश्वरले बोल्नुभयो, हामी निको भयौँ। तब हामी निको भयौँ। मेरो समस्या यस्तो थियो, म यसरी निको भएँ भनेको समस्याले म किडनी फेल भयो मेरै थियो, मेरै कलेजो ड्यामेज भएको थियो, मै आफै डिप्रेसनमा पुगेको थिएँ। धामीकोमा जाँदाखेरि तँलाई गोरखनाथ भोले बाबा आउँछ, तँलाई नै दुतीको खाँडादेवी आउँछ, तँलाई नै बासुकी नाग आउँछ भनेर चाहिँ मैले धामीहरूको पासमा सबै मुकुट किनेर लगेर बुझाएको थिएँ। तर परमात्मा प्रमेश्वोर पिताको इच्छा रहेछ, देखेका ईश्वरमा शक्ति छैन, अन्धेका पिता तिम्रै पासमा छु, तिमीलाई महिमा दिन्छु, महिमा गर, निर्दोष मन बनाएर सबैलाई वचन छर्ने काम गर। त्यो वचन मैले उमारिसकेको छु, असल जमिन मैले सबै जमिनहरू मैले असल बनाइसकेको छु, त्यो जमिनमा छरेका बिउ सबै उम्रिसकेको छ परमात्माले भन्नुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले आज हामी सम्पूर्णलाई हिजोको दिन आकाश होस् भन्दा आकाश भयो, जगत होस् भन्दा जगत भयो, आज व्यथा निको होस् भन्दा व्यथा निको भयो। कारण मानिस बोलेको होइन, परमात्मा स्वयं हामी सबैको आत्मा भएर परमात्मा बोल्नु भएको। यो वचन सबै परमात्माको आत्मा भएर हामी सबैलाई गवाईको लागि, दबाईको लागि, उत्साहितको लागि, उन्नति प्रगतिको लागि परमात्माले यो वचनलाई घोषणा गरिरहनु भएको छ। हामीसँग यो ज्ञान छैन, हामीसँग यो बुद्धि छैन, हामीसँग यो चेतना छैन। परमात्मा स्वयं भएर तिमीहरू आ गर, म यो वचन म बोल्ने छु। तिमीहरूले के बोलौला भन्नु पर्दैन, तिमीहरूले के खाउला भन्नु पर्दैन, तिमीहरूले के गरौँला भन्नु पर्दैन, मात्रै तिमीहरू निर्दोष हौ, मात्रै तिमीहरू सबैलाई एउटै प्रेम गर, सबैजनालाई एउटै नजरले हेर। अरूले जसुकैले जेसुकै तरिकाले हेरुन्, जसुकै शब्द प्रयोग गरून्, तर तिमी आत्मिक भएर तिमी मेरो वचनलाई मात्रै छर्ने काम गर। मेरो वचनलाई कुनै पनि कन्जुसाइ नगरिकन मेरो आत्माको वचन सधैँभरि छरिरहु। तिमीलाई पनि उच्च राख्छु, सुन्नेलाई पनि उच्च राख्छु, बुझ्नेलाई पनि उच्च राख्छु, तिमीसँग जोडिनेलाई पनि उच्च राख्छु, तिमीसँग सधैँभरि म तिम्रै पासमा छु परमात्मा भन्नुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा प्रमेश्वोर पिताको इच्छा अनुसार परमात्मा प्रमेश्वोर पिता को योजना अनुसार आज जति पनि भयो परमात्माको इच्छा अनुसार भयो, जति पनि गवाई भयो परमात्माको आत्माद्वारा भयो। एकदमै आत्माको गवाई, एकदमै आत्मैदेखिबाट आएका क्रियाशील जिउँदा र क्रियाशील वचनद्वारा बनेका गवाईहरू हाम्रो लागि रिजल्ट त्यही नै हो। हाम्रो लागि जब परमात्माले दिनुभएका स्वर्गको वचन भनेको हाम्रो लागि बिउ हो। हामीले पाएका गवाई भनेको त्यो फसल लिएको हामीले जमिनमा रोपेर एक दाना रोपेर 1000 दाना लिए जस्तै एउटा वचनद्वारा 1000 रोग हाम्रो निको भइसकेको छ। त्यो भनेको हाम्रो लागि फसल हो, त्यो भनेको हाम्रो लागि उन्नति प्रगति हो। परमात्मा प्रमेश्वोर पिताले उन्नति प्रगतिमा हामी सबैलाई बदलिसक्नु भएको छ, नयाँ जीवनमा बदलिसक्नु भएको छ। हरेकलाई गवाई दबाईको लागि आयो, अरूलाई भएको छ भने मलाई पनि भइसक्यो भन्नेहरूको लागि केही कुरामा अभाव छैन, केही कुरामा कमजोर छैन। तब परमात्मा प्रमेश्वोर पिताको इच्छा अनुसार हाम्रो सर हजुर अस्ति बिदामा आउनुभएको थियो। तब बिदामा आएपछि हामी म्याम हजुरको पासमा भेट्न गयौँ। भेट्न गइसके पछाडि म्याम हजुर म त अर्कै देश जाउँ कि, मेरो ऋण धेरै छ, म त अर्कै देश जाउँ कि के गरौँ, मलाई त यो कमाइले धेरै वर्ष लाग्छ जस्तो छ, म अर्कै देश जाउँ क्यारे भनेर सर हजुरले सल्लाह गर्नुभएको थियो। तब म्याम हजुरले भन्नुभएको थियो, सर चिन्ता नगर्नु, यो चिन्ता सबै ईश्वरको, तपाईँ कुनै देश जान्छु भनेर मन बनाउनु भएको छ ठिक छ, तर तपाईँ जुन देश बसे पनि परमात्माले जुन ठाउँलाई पनि अमेरिका अस्ट्रेलिया ठुला ठुला देशभन्दा कमी बनाउनुहुन्न, तपाईँ चिन्ता नगर्नु, जहाँ गए नि कमाउने नै हो, तपाईँ चिन्ता बिल्कुलै नगर्नु, यो चिन्ता ईश्वरलाई छोडिदिनु, तपाईँलाई जति चाहिन्छ त्यति ईश्वरले आशीर्वाद दिइसक्नुभयो भनेर यति वचन दिनुभएको थियो। हामीले त्यो वचनलाई हामीले यो जमिनमा रोपेर राखेका थियौँ। परमात्मा प्रमेश्वोर पिताको आत्मा भएर म्यामले दिनुभएको छ वचन, जुन ठाउँमा भए पनि फसल दिनुहुन्छ, जुन ठाउँमा भए पनि इन्कमको स्रोतहरू परमात्माले बढाउनुहुन्छ भनेर दुवैजनाले मन बढाएका थियौँ। तब परमात्माले गएको महिना मरेको स्यालेरी ओटी सबै गरेर 2,40,000 कमाउने योग्यको परमात्माले बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तब परमात्मा प्रमेश्वोर पिताको इच्छा, ठुला ठुला देश जाँदा कति धेरै खर्च गरेर जानुपर्छ, सानो देश जाँदा थोरै खर्च, धेरै इन्कम, धेरै फसल परमात्माले दिनुभयो। तब परमात्मा प्रमेश्वोर पिताको इच्छा लाजमा पार्दिन, चिन्तामा पार्दिन, तिमीलाई शर्ममा पार्दिन भनेका वचनहरू परमात्माले पुरा गर्नुभयो। तब त्यति नभए हाम्रो किस्ता हाल्नलाई पनि गाह्रो गाह्रो अवस्था आइसकेको थियो। अब व्यवहारहरू धेरै बढेको कारणले गर्दा परमात्माले जति व्यवहार बढ्यो त्यो व्यवहार मेरो, मलाई सुम्पिदेऊ भनेका वचन आज परमात्माले पुरा गर्नुभयो। हाम्रो योजनामा त त्यो सम्भव थिएन। यति धेरै वर्षसम्म बसेर पनि कमाउन नसकेका कमाइहरू परमात्माले हाम्रो हातमा रिजल्टसहित प्रमाणसहित दिनुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा अग्रो जग्गाको मुख भएर बोलेका वचनहरू हामीले हृदयमा रोपेर राख्न सक्यौँ भने एउटा पनि वचन मेरो अग्रो जग्गाले दिएका वचनहरू अहिलेसम्म एउटा वचन पनि खेर गएको छैन। दुई चारवटा वचन दिनुहुन्छ, त्यो मैले सम्झिराखेको हुन्छु। परमात्मा प्रमेश्वोर पिताको इच्छा अनुसार पहिला पनि एक वर्ष 1.5 वर्ष अगाडि धेरै हालत आएको थियो आर्थिकमा, त्यो बेलामा पनि चिन्ता नगर्नु, तपाईँ जस्तै जनहरू आयो भने कसरी उत्साहित बनाउनुहुन्छ, यो त महिमाको लागि आएको, यो त आशीर्वादको लागि आएको, हिरोको रोल लास्टमा आउँछ। परमात्माले चामल जस्तो टलक्क टल्काउनुहुन्छ। परमात्माले फलाम पनि आगोमा नतताइकन फलाम गल्दैन, मानिस पनि दुःख नपाइकन केही समस्या नआइकन अगाडि बढ्न सक्दैन। यो त तपाईँको उन्नति प्रगतिको लागि हो, चिन्ता नगर्नु। सुनलाई पनि गालेर मजाले कालीगढहरूले बनाएपछि मात्रै त्यो सुन्दर हुन्छ। हाम्रो जीवनमा पनि समस्या आएपछि मात्रै हामी अरू बलियो हुन सक्छौँ। यो त गवाईको लागि भएको, चिन्ता नगर्नु भन्नुभएको थियो। त्यो वचनलाई मैले लिइराखेको थिएँ। तब परमात्माले बदल्दै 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 जानुभयो, सबै कुरामा बदल्दै जानुभयो। हामीले सोचेको भन्दा पनि नयाँ तरिकाले ईश्वरले काम गर्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले जहिले पनि मलाई पर्ने आशीर्वाद मेरो अग्रो जग्गालाई मिलोस्, मलाई पर्ने आशीर्वाद मेरो जनलाई मिलोस्, मेरो लिडरलाई मिलोस्, जहिले नै आत्माबाट प्रार्थना गर्दा जहिले त्यही भनिरहन्थेँ। तर परमात्माले आज अरू सबै अग्रज अगुवाको बारेमा जो राम्रो कुरा होस् पिता भनेर माग्नु त हो, हामीले के नै गर्न सक्छौँ र एउटा धन्यवाद त गर्ने हो। त्यसरी गर्दै गइयो। आज परमात्माले सबै कुरामा त सबै कुरा अरूलाई होस् भन्दा तेरो लागि हो यो, तेरो लागि हो यो, तेरो लागि हो यो भनेर सबै सेक्टरबाट मलाई चाहिएका कुरा परमात्माले छुट्याइरहनु भएको छ। अरू के कुरा छुट्याउनु भएको छ, हामी सबैजनाको लागि ईश्वरले त्यो कुरा दिइसक्नु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमात्मा परमेश्वर पिताको आशीर्वाद हजुरहरूको घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यवसायमा, सम्पूर्णमा येशू मसीहमा मिलिसकेको छ। मेरो गवाईले नै हजुरहरूलाई दबाई भइसकेको छ। सम्पूर्णको आत्मामा ईश्वरले दिनुभएको जिउँदा र क्रियाशील वचनले, दुई धारे तरबारभन्दा बढी धारिला वचनले मलाई पनि भइसकेको छ, हजुरहरूलाई पनि भइसकेको छ। यो नयाँ वचनले अरू नयाँ काम सबैको जीवनमा प्रकट भइसकेको छ भन्दै हजुरहरूको माझबाट म बिदा हुने अनुमति माग्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, येशू मसीहको नाममा।